दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बहुचर्चित नक्कली भुटानी शरणार्थीका पात्र बेचन झा पक्राउ परेको लगभग 20 दिन बितिसक्यो। उनको बयान अहिलेसम्म भएको थिएन। हिजो बेचन झाको बयान भयो। बेचन झामाथि लागेको सबै आरोप उनले अस्वीकार गरे। उनले आफै बोलेको कुराको पनि अस्वीकार गरे। उनले चेक बुझेको कुराको पनि आरोप अस्वीकार गरे। उनले चेक च्यातेर फालेको कुराको पनि आरोप अस्वीकार गरे। जबकि यिनै बेचन झाले अनौपचारिक रूपमा प्रहरी समक्ष बोल्दा सबै कुरा स्वीकार गरेका थिए। नयाँ सत्ता समीकरण बन्नुभन्दा पहिले बेचन झाको बयान सुन्दा, बेचन झाको साबिती सुन्दा सीआईबी चकित बनेको थियो। यत्रो भुटानी शरणार्थी प्रकरणको स्क्यान्डल लुकेर बसेको रहेछ अहिलेसम्म, बल्ल फेला पर्यो भन्ने किसिमको प्रतिक्रिया सीआईबीहरू बीचमा खास खास खुसखुस चलेको थियो। अहिले बेचन झाले ती सबै कुराहरूलाई अस्वीकार गरेका छन्। अनौपचारिक रूपमा साबिती बयान गरिएका विषयहरूलाई उनले सबै अस्वीकार गरिरहेका छन्। उनलाई जुन बेला यिनले साबिती बयान गरिरहेका थिए अनौपचारिक रूपमा, जब बयान लेख्न सुरु गरिन्थ्यो, लेख्न बयान सुरु गरिसकेपछि बेचन झाको टाउको दुख्न सुरु हुन्थ्यो। म बोल्न सक्दैन, मेरो टाउको ज्यादै दुखेर आएको छ। बेचन झा अभियुक्तकै रूपमा भए पनि, एउटा अपराधीकै रूपमा प्रहरी कस्टडीमा परेको भए पनि उनको टाउको दुखिसकेपछि उनलाई बोल्न बाध्य गराउने प्रहरीको जबरजस्ती पनि अमानवीयता ठहर्छ। त्यसकारण प्रहरीले त्यो अमानवीयताको प्रदर्शन गर्दैन। हुन त केही वर्ष पहिलेसम्म प्रहरीको बडा अनौठो किसिमको अनुसन्धान हुन्थ्यो। अनुसन्धानमा इन्कारी बयान गर्नेलाई चरम शारीरिक यातना दिएर साबिती बयान गर्न लगाइन्थ्यो। साबिती बयान नगर्दासम्म प्रहरीले पक्राउ गरिएका अभियुक्तलाई कुटेर जबरजस्तीपूर्वक बयान गराउने गर्थे र साबिती बयान गर्न अभियुक्तहरू बाध्य हुन्थे। जब अदालतमा ती अभियुक्तहरू पुग्थे, अदालतमा पुगिसकेपछि प्रहरीले मलाई चरम यातना दिएर बयान गराएको हो भनेर जब बयान गर्थे, अदालत पुनर्विचारको अवस्थामा पुग्थ्यो अथवा अधिकार प्राप्त अधिकारी समक्ष बयान गर्दा साबिती गरेको, अपराध स्वीकार गरेको भनेर पनि अदालतले व्याख्या गर्ने गरेका तमाम दृष्टान्तहरू छन्। अथवा अधिकार प्राप्त अधिकारी समक्ष बयान गर्दा आफूले जबरजस्तीपूर्वक बल प्रयोग गरेर प्रहरीले बयान गराएको, मलाई बयान नसुनाएर दस्तखत गर्न लगाएको, अदालतमा आई इन्कारी बयान गरेको हुनाले अभियुक्तमाथि लगाउन खोजिएको आरोप ठहर हुन सक्दैन भनेर पनि अदालतले निष्कर्ष निकालेका तमाम दृष्टान्तहरू छन्। यी विगतकालका दृष्टान्तहरू आजभोलि अलि कमै देख्न पाइन्छ। यदि यस्ता खालका पुराना दृष्टान्तहरूलाई पालन गरेरै अगाडि बढ्ने हो भने बेचन झाले बयान फेर्न पाउने थिएनन् अथवा उनी पक्राउ परेपछि लगातार 3 हप्तासम्म टाउको दुखेर बयान गर्न नसक्ने अवस्थामा रहन पाउने थिएनन्। उनलाई बयान गराउनै पर्ने अवस्था सृजना हुन्थ्यो प्रहरीको निम्ति। प्रहरीले बल प्रयोग गरेर पनि बयान गराउन सक्थ्यो, पोली टेस्ट गरेर पनि बयान गराउन सक्थ्यो। बेचन झा जस्ता पात्रलाई अहिलेको अवस्थामा जुन अभियोगमा उनी पक्राउ परेका छन् र उनले यो जुन अभियोगमा पक्राउ परे र त्यो अभियोगमा उनले जुन किसिमबाट बयान फेरिरहेका छन्, सुरुमा साबिती बयान दिएका अनौपचारिक रूपमा स्वीकार गरेका अपराधलाई पछि आएर उनले अस्वीकार गरिरहेका छन् र बयान लेख्ने क्रममा वा रेकर्ड गर्ने क्रममा उनले सबै अपराधका आरोपहरूलाई अस्वीकार गरेर उनी चोखो साबित बन्न खोजिरहेका छन्। यसले अपराधको अनुसन्धान प्रक्रियालाई निकै भुत्ते साबित गरिरहेको। यस्तो तरिकाले अपराधीहरूले छुटकारा पाउने, निरपराधीहरूले दण्ड पाउने यो अवस्था विकसित हुन जान्छ। कानुनको सर्वमान्य सिद्धान्तको बर्खिलाप हुने गरी अपराधीहरू निरपराधी साबित हुन जान्छन्। कानुनको सर्वमान्य सिद्धान्तले के भन्छ भने दशौंजना अपराधीहरू छुटुन् तर एकजना पनि निरपराध व्यक्तिले सजाय भोग्न नपरोस्। तर यहाँ के भइरहेको छ भनेपछि निरपराध व्यक्तिहरूले सजाय पाउँदै जाने, वास्तविक अपराधीले उन्मुक्ति पाउने यो गतिविधि विकसित भइरहेको छ। बेचन झाको सन्दर्भमा यो झनै टड्कारो रूपमा लागू हुन गइरहेको छ। बेचन झाले सुरुमा गरेको बयान सुन्दा प्रहरीको सीआईबी आश्चर्यचकित भएको थियो। मैले धेरै पहिले पनि यो विषयमा चर्चा गरेको छु। प्रहरीलाई चकित बनाए बेचन झाले। फेरि अहिलेको अवस्थामा पनि बेचन झाले जो इन्कारी बयान गरिराखेका छन्, यस बेला पनि प्रहरी सीआईबी चकितै बनेको छ। के हो यो? निकै ठुल्ठुला राजनीतिक दलका नेताहरू आरोपित भएका थिए। आरजु देउवा चर्चाको शिखरमा पुग्नुभएको थियो। बालकृष्ण खाँड गिरफ्तारीमै पर्नुभएको थियो, उहाँको बयान समेत गराइएको थियो। टोपबहादुर रायमाझी अहिले पनि जेलमै दण्ड भोगिरहनु भएको छ। टोपबहादुर रायमाझीका छोरा रामबहादुर थापा बादलका छोरा एकजना पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, यस्ता यस्ता पात्रहरू लगायत तमाम बिचौलियाहरू जो पक्राउ परेका छन्, ती बिचौलियाहरूले बेचन झालाई मुख्य अभियुक्तको रूपमा पोल गरेका छन्। उनीहरूले बयान गरेका छन्। उनीहरूको बयानकै आधारमा बेचन झा प्रहरीको सर्वाधिक खोजीको सूचीमा परेका थिए। तर अप्रत्याशित रूपमा भारतको प्रहरीको सहयोगमा नेपाल प्रहरीले बेचन झालाई पक्राउ गर्न पायो। नेपाल प्रहरीले बेचन झालाई पक्राउ गरे लगत्तै देशमा सत्ता समीकरणको अनौठो किसिमको चलखेल सुरु भयो। उच्च घराना व्यापारीहरू तरङ्गित भए। पहिलो नम्बर र दोस्रो नम्बरका राजनीतिक दलहरू तरङ्गित भए। स्वयं अहिले प्रधानमन्त्रीमा नियुक्त प्रधानमन्त्री केपी ओली असंवैधानिक तरिकाले प्रधानमन्त्रीमा नियुक्त हुन लालायित बन्नुभयो। आरजु देउवा, जसको नाम सबैभन्दा पहिलो सूचीमा आइरहेको थियो नक्कली भुटानी शरणार्थी प्रकरणमा, अझ खास गरेर बेचन झाको मुखबाट उहाँको नाम पोलिन सक्ने आकलन गरिएको थियो, उनले यी कसैको पनि नाम लिएनन्, सबै कुरालाई मिथ्या भनिदिए। उनले च्यातेको भनिएको चेक मिथ्या, उनले मन्त्री परिषदलाई प्रभावित पार्ने गरी एउटा अडियो नै सार्वजनिक भएको थियो। मैले मन्त्री परिषदबाट आज नक्कली भुटानी शरणार्थी प्रकरणमा उनले फोनमा संवाद गरेको सुनिन्थ्यो, तपाईहरू नआत्तिनुहोस्, आज मन्त्री परिषदको निर्णय हुन्छ, ढुक्क हुनुहोस्। यो किसिमको अभिव्यक्ति उनले बिचौलियाको नाममा चर्चित रामशरण केसीसँग संवाद गरेको अडियो सार्वजनिक भएको छ। त्यो अडियोको बारेमा प्रहरी समक्ष उनले जे सुकै जस्तो सुकै बयान गरे पनि उनलाई यो सम्बन्धमा पोलिटेस्ट गराएर साबिती गराउनु पर्ने आवश्यकता रहन्छ। तर प्रहरीले आवश्यकता महसुस नगरेपछि पोलिटेस्टको चासो पनि हुने कुरा भएन। जसरी हुन्छ बेचन झालाई निर्दोष साबित गर्ने, उनलाई निष्कलङ्कित बनाउने र उनी निष्कलङ्कित भइसकेपछि, उनी निर्दोष साबित भइसकेपछि आरजु देउवा पनि निष्कलङ्कित बन्ने बाटो खुल्छ, केपी ओलीका स्वकीय सचिव पनि निष्कलङ्कित बन्ने बाटो खुल्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई पनि निष्कलङ्कित बन्ने बाटो खुल्छ, प्रहरी महानिरीक्षक पनि निष्कलङ्कित बन्ने बाटो खुल्छ, पूर्व गृहमन्त्री बालकृष्ण खाँड निष्कलङ्कित बन्ने बाटो खुल्छ। यी सबै उच्च पदासीन व्यक्तित्वहरूलाई निष्कलङ्कित बनाउनकै निम्ति बेचन झाको गिरफ्तारीपछि सत्ता परिवर्तनको खेल भएको हो भन्ने कुरा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व गृहमन्त्री रवि लामिछानेले संसदको रोस्ट्रममै उभिएर खुलासा गर्नुभएको छ। यसैबीच पूर्व प्रधानमन्त्री नारायण काजी श्रेष्ठले पनि निकै ठुलो रहस्य पर्दाफास गर्नुभएको छ, खास गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले सीआईबी प्रमुखको रूपमा रहेका श्यामलाल गेवालीले राम्रै तरिकाले अनुसन्धान गरिरहेका थिए। यो मैले नारायण काजी श्रेष्ठले पूर्व गृहमन्त्रीको जिम्मेवारीमा रहँदै गर्दाको अनुभवका रूपमा भोग्नु परेको एउटा पीडाको रूपमा र उहाँ प्रधानमन्त्री पुष्पकमल दाहालको दबावमा पर्नु परेको घटनाको रूपमा सबै गतिविधिहरूलाई सार्वजनिक गर्दै उहाँले अन्तर्वार्तामा सार्वजनिक गर्नुभएको छ कि प्रधानमन्त्री प्रचण्डको दबावको कारणबाट मैले त्यो बेलाको सीआईबी टिमलाई परिवर्तन गर्न बाध्य भएँ। सीआईबी टिमले राम्रो काम गरेको थियो, अनुसन्धान प्रक्रियालाई प्रभावकारी ढङ्गले अगाडि लगिरहेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च होदावाल व्यक्तिहरू पनि तानिने लगभग बलियो सम्भावना विकसित भइसकेको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यस्तो चेपुवामा पर्नुभयो, यस्तो दबावमा पर्नुभयो कि सत्ता सहयात्री दल नेपाली काङ्ग्रेस भएको कारणले गर्दा सत्ता सहयात्री दलको दबाबमा प्रधानमन्त्री पुष्पकमल दाहाल झुक्नुपर्ने बाध्यता भएपछि म पनि त्यो दबाबमा परेँ। पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले यो पनि खुलासा गरिसक्नु भएको छ। यो खुलासाले अझ छर्लङ्ग पार्छ कि बेचन झाको अवस्था के हो। बेचन झाकै बारेमा स्पष्ट रूपमा मुख नखोले पनि नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च ओहदावाल वास्तविक अपराधीहरू, त्यो नक्कली भुटानी शरणार्थी प्रकरणका खास योजनाकारहरू पक्राउ पर्न पाइएकै थिएन, पक्राउ गर्न पाइएकै थिएन। उनीहरूलाई पक्राउ नगर्दै सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसका नेताहरूको दबाब प्रधानमन्त्रीमाथि पर्यो, पुष्पकमल दाहालमाथि, र उहाँको दबाब ममाथि पर्यो र तत्काल मैले सीआईबीको टिमलाई परिवर्तन गर्न बाध्य हुनु पर्यो। सीआईबीको टिम परिवर्तन भइसकेपछि सबै कुरा सामसुम हुने अवस्था आयो र नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलियाको रूपमा पक्राउ परेका, बयान गरिसकेका र बयानमा आरजु देउवा समेतलाई पोलेका र अरू मैले अघि नाम लिएका विभिन्न पात्रहरूलाई पनि बिचौलियाहरूले पोलेका, उनीहरूले बोलेका, उनीहरूले लेखेका बयानहरूलाई च्यात्ने, सच्याउने, भिडियोहरूलाई डिलिट गर्ने सम्मका कामहरू नयाँ सीआईबी टोली आएपछि सुरु भए। त्यो सुरु भइसकेपछि बिचौलियाको रूपमा आरोपित भएर पक्राउ परेका व्यक्तिहरू धेरैजनाले आफूहरूले बोलेको बयान यदि लेखिँदैन भने हामी दस्तखत गर्दैनौँ भनेर पनि अडान लिएको समाचार बाहिर सार्वजनिक भएको थियो। त्यसै गरी हामीले बोलेको भिडियोलाई यदि सार्वजनिक गरिँदैन, प्रमाणको रूपमा लगाइँदैन भने हामी दस्तखत गर्दैनौँ, यो पनि अडान लिएका छन् अभियुक्तहरूले भन्ने कुरा त्यो बेला बाहिर आएको थियो। सीआईबीको टिम परिवर्तन भएपछि सबै सामसुम भयो। ती बिचौलियाहरूले बयान गरेका कुरा पनि फेरबदल भए र उच्च ओहदावाल व्यक्तिहरूको नाम नलेखेरै प्रहरी प्रतिवेदन तयार गरियो सीआईबीको तर्फबाट, अदालतमा मुद्दा दर्ता गरियो, बेचन झा खोजीको सूचीमा राखियो। तर बेचन झा पक्राउ परिसकेपछि हामी सबैले देखेको कुरा हो, अनौठो किसिमबाट तरङ्गित हुने गरिकन सत्ता परिवर्तनको खेल भयो। यदि बेचन झाकै कारणबाट, बेचन झाको गिरफ्तारीको कारणबाट यत्रो सत्ता परिवर्तन भएको रहेछ, नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई जोड्ने काम त्यही बेचन झाको गिरफ्तारीको कारणले भएको रहेछ भने योभन्दा ठुलो दुर्भाग्य नेपालको निम्ति, नेपाली जनताको निम्ति अरू केही पनि हुन सक्दैन। नेपालका राजनीतिक दलहरूको लागि, नेपालका राजनीतिक दलका नेताहरूको लागि पनि योभन्दा ठुलो दुर्भाग्य केही पनि हुने छैन। नेपालको गणतन्त्रको निम्ति, नेपालको लोकतन्त्रको निम्ति नेपालमा जे जति परिवर्तन आयो भनेर हामीले दाबी गरिरहेका छौँ, हामीले यो परिवर्तनलाई महसुस गरिरहेछौँ भनिरहेका छौँ, यो परिवर्तनको पनि कुनै अर्थ हुने छैन। यो निरर्थक परिवर्तन रहेछ। एउटा बेचन झाले तरङ्गित बनाउन सक्ने यो परिवर्तन कस्तो परिवर्तन? एउटा बेचन झाले परिवर्तन गर्न सक्ने नेपालको सरकार कस्तो सरकार? एउटा बेचन झाको झड्काबाट सत्ताच्युत हुनुपर्ने प्रचण्डको राजनीतिक हैसियत कस्तो राजनीतिक हैसियत? रवि लामिछानेको राजनीतिक हैसियत कस्तो हैसियत? यस्तो हैसियतवाला बेचन झा हुन् भने राजनीतिक दलका नेताहरूले व्यर्थमा राज संस्था फाल्यौँ, राज संस्था ढाल्यौँ, त्यो बहादुरी देखाउँदै छाती पिट्दै हामी त बहादुर राजनीतिक नेता हौँ भन्न किन पर्यो र? बेचन झासँग तपाई सबै नेताहरू लम्पसार पर्नुपर्छ। एउटा नेपाल सरकारलाई सर्वाधिक बदनाम हुने खालको काम थियो त्यो नक्कली भुटानी शरणार्थीको काम। मन्त्री परिषदको निर्णय गराउन समेत म सफल हुँदैछु, म गराउँदैछु भनेर बोलेको अडियो बाहिर सार्वजनिक भइरहेको छ। यस्तो पात्रलाई दण्डित गर्नुपर्ने ठाउँमा पुरस्कृत गराउने गरी, निर्दोष गराउने गरी प्रहरीबाट बयान गराइएको छ भन्ने कुरा बाहिर आइरहेको छ। वास्तविकता के हो? यो वास्तविकताको उजागर गर्ने काम अहिलेका नयाँ सत्तासीन राजनीतिक दलका नेताहरूको हो। अरूमाथि औँला ठाडो गराउन सजिलो हुन्छ, आफूमाथि उठेको औँला किन उठिरहेको छ प्रश्न सबै नेताहरूले आफैसँग गर्नुपर्छ। केपी ओलीले आफैसँग प्रश्न गर्नुहोस्, जवाफ आफै खोज्नुहोस्। रमेश लेखकले प्रश्न आफैसँग गर्नुहोस्, जवाफ आफै दिनुहोस्।
बेचन झाले अडियो, जो टेलिफोनमा संवाद गरेको अडियो बाहिरिएको थियो, त्यो बाहिरिएको अडियोमा प्रष्ट रूपमा बोलेका छन्। मन्त्री परिषदको बैठक आज हुँदैछ, आज मन्त्री परिषदको बैठक निर्णय हुन्छ। त्यति ठुलो अपराध, त्यत्रो जघन्य अपराध नक्कली भुटानी शरणार्थी प्रकरणमा त्यसका वास्तविक दोषीहरूलाई बचाउनको निम्ति, चोख्याउनको निम्ति यदि यो सत्ता परिवर्तन भएको हो र बेचन झालाई चोख्याउने षड्यन्त्रमा यो नयाँ समीकरणको सरकार लागेको हो भने यो सरकारमा नेतृत्व गर्ने पात्रहरू, नेताहरू बाँचुन्जेलसम्म यो कलङ्क बोकेर हिँड्नुपर्नेछ। यो कलङ्कबाट तपाईँहरू चोखिने कसरी, त्यसतर्फ तपाईँहरू चिन्तनशील बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।